रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियार प्रयोगको लागि नयाँ नियमहरू प्रस्ताव गरेका छन्। पुटिनले सेप्टेम्बर 25मा मस्कोमा भएको देशको सुरक्षा परिषदको बैठकको अध्यक्षता गर्दै आणविक हतियार प्रयोग गर्ने धम्की दिएका हुन्। रसियाले आणविक हतियारले समर्थन गरेको गैर आणविक राज्यको आक्रमणलाई संयुक्त आक्रमण मान्न सक्ने पुटिनले बताएका छन्, जसलाई युक्रेनको युद्धमा आणविक हतियार प्रयोग गर्ने खतराको रूपमा व्याख्या गर्न सकिन्छ। सरकारले नियम र पूर्व शर्तहरू परिवर्तन गर्ने बारे विचार गरिरहेको छ, जसको वरिपरि जसले आफ्नो आणविक हतियार प्रयोग गर्ने बुधबार रातिको मुख्य टिप्पणीमा राष्ट्रपति पुटिनले बताएका छन्। रुस युक्रेन युद्ध सुरु भएपछि सिङ्गो संसारको चिन्ता कतै विजयी हुने उन्मादमा रुसले आणविक हतियारको प्रयोग त गर्दैन भन्नेमा रहँदै आएको थियो। यो चिन्ता र चासोले आणविक हतियार प्रयोगको घातक अभ्यासबाट सिङ्गो विश्वले भोगेको अपूरणीय क्षतिको विगत सम्झाइदिएको छ। रुस युक्रेन युद्धले कतै फेरि आणविक हतियार प्रयोगको ढोका त खोल्दैन भनेर पनि झस्काइदिएको कतिपयले व्याख्या गरेका छन्। महिनौसम्म तन्किएको युद्धको पृष्ठभूमिमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई आणविक हतियार आक्रमणको चेतावनी पटक पटक दोहोर्याइरहनु राम्रो सङ्केत मानिएको छैन। ऐतिहासिक आणविक हतियार नियन्त्रण सम्बन्धी सन्धि निलम्बन गर्दै उनले मस्कोले आणविक परीक्षण पुनः सुरु गर्न सक्ने चेतावनी पनि पुटिनले दिँदै आएका छन्। किभले रुसमा सैन्य साइटहरू विरुद्ध लामो दूरीको पश्चिमी मिसाइलहरू प्रयोग गर्न स्वीकृति खोज्दा पछिल्लो समय पुटिनको आणविक हतियारको प्रयोग सम्बन्धी यस्तो टिप्पणी आएको हो। युक्रेन एक गैर आणविक राज्य हो जसले अमेरिका र अन्य आणविक सशस्त्र देशहरूबाट सैन्य समर्थन प्राप्त गर्दछ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की अमेरिकाको यात्रामा रहेका छन्। उता पुटिनको भनाइको जवाब दिँदै जेलेन्स्कीका चिफ अफ स्टाफ एन्ड्री एर्माकले रसियासँग संसारलाई डराउने आणविक ब्ल्याकमेल बाहेक अरू केही नभएको बताएका छन्। राष्ट्रपति सी जिनपिङले पुटिनलाई आणविक हतियार प्रयोग नगर्न चेतावनी दिएका समाचारका साथ रुसी सहयोगी चीनले पनि शान्त हुन आह्वान गरेको छ। तर बुधबार आफ्नो सुरक्षा परिषदको बैठकपछि पुटिनले प्रस्तावित कट्टरपन्थी विस्तारको घोषणापछि खतराको सङ्केत देखिएको हो। अर्जुन नेपाल, काठमाडौँ।